उहाँलाई थाहा छ कि हामी एउटा सङ्क्रमणकालीन चरणबाट गुज्रिँदैछौँ। त्यसो हुनाले छुट्टै अलग पार्टीको रूपमा हामी छैनौँ। हामी नेकपा एमाले भित्रकै एउटा विद्रोहीको रूपमा अहिले रहिरहेका छौँ। तर यो अवस्था कहिलेसम्म त? अहिले हामी संविधानले दिएको व्यवस्था अनुसार नै 76(5) को जुन वैकल्पिक सरकारको निम्ति प्रतिनिधि सभाका सदस्यहरूको अधिकार रहेको सन्दर्भमा नै हामीले वैकल्पिक प्रधानमन्त्रीको रूपमा 76(5) अन्तर्गतको प्रधानमन्त्रीको रूपमा प्रतिगमनका विरुद्धमा उभिएका दलहरूमध्ये, राष्ट्रियताको पक्षमा उभिएका दलहरूमध्ये 5 दल भनौँ, हामीले पनि एउटा दलको रूपमा नै नेकपा एमालेको विद्रोही समूहको रूपमा राख्ने हो भने यो मैले नाम अहिले जोड दिएको आफूलाई बुझ्न सजिलो होस् भनेर। त्यस हुनाले चाहिँ हामी यो गठबन्धनमा अहिले छौँ। यो लोकतान्त्रिक र वाम गठबन्धनको रूपमा रहेको छ। र हाम्रो यो लडाइँ केपी ओली व्यक्तिको विरुद्धको लडाइँ होइन, यो केपी ओली प्रवृत्ति विरुद्धको लडाइँ हो। समस्या कहाँ हुन्छ भने जब शक्ति र सत्ता, सत्ता, शक्ति र पैसा, यो तिनटाको मात भनेको बडो खतरनाक हुन्छ। यो तिनटाको मात लागिसकेपछि मान्छेलाई नियन्त्रण गर्न गाह्रो हुँदो रहेछ। र केपी ओलीजीमा त्यही सत्ताको, शक्तिको र पैसाको मात लागेको छ। र यी तानाशाहहरू पनि यो डेमोक्रेटिक सिस्टमबाट पनि जन्मिँदा रहेछ। संसारको इतिहास हेर्ने हो भने जन्मिएकै छ। र हाम्रो देशमा पनि केपी ओलीको रूपमा त्यो एउटा नयाँ चरित्र हामीले पाएका छौँ। त्यही पार्टीभित्र हामी पनि रहेका हौँ। पार्टीभित्र समस्या खडा हुने बित्तिकै राजीनामा दिएका छौँ प्रधानमन्त्री पदबाट। कसैले प्रश्न खडा नगरे पनि नैतिकताको आधारमा पार्टीको प्रमुख पदबाट राजीनामा दिएका छौँ। तर केपी ओलीलाई सत्ता भनिसकेपछि त्योभन्दा बाहेक अरू केही पनि चाहिएको छैन। किन सत्तामा नि शक्ति छ र सत्तामा पनि अन्य सबै थोक छ भन्ने उहाँको मान्यता छ। त्यसो हुनाले उहाँले भन्ने गर्नुहुन्छ, यो कुर्सी ताक्ने हो भने कुर्सी भाँचिदिन्छु। कुर्सी ताक्ने प्रचण्डले, कुर्सी ताक्ने माधव नेपालले भाँचिदिन्छु। अहिले शेरबहादुरजी ताक्न खोज्नुभयो, कुर्सी भाँचिदिनु, कुर्सी नै भाँचिदिनु, नरहे बाँस नबजे बाँसुरी भनेपछि उहाँले संसदै विघटन गर्न पुग्नुभयो र आफूलाई एक छत्र सम्राटको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यसो हुनाले त्यही पार्टीभित्रको विद्रोही आवाज हो, लोकतान्त्रिक आवाज हो, क्रान्तिकारी आवाज हो। लोकतन्त्रको रक्षाका लागि, देशको हितको रक्षाका लागि, जनताको हक अधिकारको लागि, जनताको हित र कल्याणका लागि, संविधान बचाउनका लागि, सङ्घीयता जोगाउनका लागि र यहाँ उठे जस्तो समावेशिताको मान्यतालाई परिपालना गर्नका लागि। यस अर्थमा यो अरू केही होइन, व्यक्तिगत केही लडाइँ झगडाको, पदको तानातानको कुरा होइन। त्यसो हुनाले प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि खुट्टा काम्ने हो कि, समय छैन, नभए त उहाँलाई म घन्टौँको प्रवचन दिन सक्छु, तथ्य राख्न सक्छु। पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड र मलाई जुधाउनका लागि उहाँले अनेक चाल चल्नुभयो। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिइहाल्नुभयो। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनुभयो। तर म एक्लै गइनँ, किनभने एक्लै गएपछि दिएकै छैन भनिदिनु होला भनेर मैले 5 जनासँग गएको थिएँ, 3 जना। 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन उहाँलाई, मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने, गतिलो तपाईँ नै हो भनेर वामदेवलाई भन्ने, त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्छ। तर फेरि म कस्तो स्वभावको मान्छे भन्दाखेरि कोसिस गर्नुपर्छ बदलिन्छन् कि भनेर मैले वामदेव कमरेडलाई भनेको छु। मैले यो बालुवा पेलेर तेल निस्किन सक्छ भने तेल निकाल्नुहोस्, म त तेल निस्किँदैन भनेर लागेको छ। तर कहिलेकाहीँ तेल निस्केर अचम्मको म्याजिकल चेन्ज भइदिन्छ कि भनेर मैले गर्छु कि जादु टोना लगाएर फकाएर परिवर्तन गरेर सुधारेर ल्याउन सक्नुहुन्छ भने क्या बात क्या बात हुन्छ, किनभने त्यो व्यक्तिगत लडाइँ झगडाको कुरा होइन, यो प्रवृत्ति विरुद्ध कुरा पनि हो। हामी राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, परिवर्तनको पक्षमा, जनताको हितको पक्षमा दृढताका साथ उभिनु पर्दछ भन्ने मान्यताले एकसाथ हामी उभिएका छौँ। यस अर्थमा यो मान्यता साथमा अघि बढ्ने कुराको सन्दर्भमा अघि बढिरहिनेछ, यो तपाईँलाई म भन्न चाहन्छु। केपी ओलीको सन्दर्भमा मैले चर्चा गरिहालेँ। कोर्स करेक्सन, केपी ओलीजीले राइटिस्ट कोएलिसन बनाउनु भएको छ। उहाँले गलत नीतिहरू अवलम्बन गर्नुभएको छ, गलत विचारहरू बोक्नु भएको छ, गलत चिन्तनहरू उहाँमा छ, गलत प्रवृत्तिहरू उहाँमा छ। यी सबै सुध्रेर ठिक बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्किनुहुन्छ भने के प्रब्लम छ? वाल्मीकि तपाईँलाई थाहा छ कसरी बनेका हुन्, मैले भन्नै पर्दैन। त्यसो हुनाले रत्नाकर डाकु वाल्मीकि बन्न सक्दछ भन्ने पनि एउटा भनाइ छ कहिलेकाहीँ। हुन त मलाई त्यति विश्वास त छैन। वामदेवजी भन्नुहुन्थ्यो, ठिकै भन्नुभयो, यो बालुवा पेलेर तेल त निस्किँदो रहेछ भनेर अहिले भन्न थाल्नु भएको छ। अझै पनि केही साथीहरूलाई लागेको छ कि बालुवा पेलेर निस्किन्छ कि तेल भनेर लागेको छ। मैले अस्ति पनि त्यही भने, यो बालुवा पेलेर तेल निस्किनेवाला छैन र म गलत साबित भइदियो भने मेरो अहिले पनि धारणा छैन। तर धेरैचोटिको धोका, पटक पटकको धोका, पटक पटकको चालबाजीले हामी वाक्क दिक्क भएर हैरान हैरान भएर देशै हैरान भयो। पहिले हामी हैरान भएका थियौँ नेकपा एमाले भित्र, पछि नेकपाभित्र हैरान सबै भयौँ। अब हुँदा हुँदा पुरै अरू राजनीतिक दलहरू हैरान भइसके, सिँगै देशै हैरान भएको छ। सबैलाई गाली गरेका छ। फेरि आफैले के भनेको छ भने यो देशमा सभ्य छैन, संस्कार छैन, संस्कृति छैन, आफै त्यसको ठिक उल्लङ्घन गर्ने। कस्तो दोहोरो कुरा बोल्न सक्ने मान्छे, यो त मान्नै पर्छ है। त्यसो भए राम्रो रिसर्च गर्नुपर्छ। ठिकै कुरा ल्याउनु तपाईँले। यो लोकतन्त्र खतरामा हुने इन्डिकेटर के के हुन्, या अरू नेपालको अरू यसको डेन्जर जोखिमहरू के के कुराहरूमा छन्, जनताको मनोभावनाहरू कस्तो छ, जनतामा कस्तो किसिमको मेन्टल साइकोलोजिकल चेन्ज भइरहेको छ, यो सबै कुरा ठिक एकदम भन्नु हामी कहाँ रिसर्च सिस्टम हामीले डेभलप गर्न सकेका छैनौँ। त्यसो त्यो ठिक छ। अब जहाँसम्म कुरा के हो भन्दाखेरि हामीलाई विश्वासको साथमा हामी एकताबद्ध भएका छौँ र विश्वासलाई वैचारिक मान्यतामा उभिएको छ। अब जहाँसम्म तपाईँले भन्नुभयो भोलि गएर केपी ओलीसँग गएर फस्नुहुन्छ कि क्या हो, टिकटै नदिने, पत्ता साफ गरिदिने, त्यो त पहिले देखिएको छ। टिकट पनि दिनुभयो रहेछ उहाँले, थाहा छ। म एउटा तपाईँलाई सुनाइदिइहाल्छु, सुनाउनै पऱ्यो, के गर्नु, धेरै तितो नबोल्नु पनि भनेको थिएँ केही साथीहरूले मलाई आज, मिठै बोलेर आउनु होला भनेर। टिकट दिनुभयो, मान्छे गए नोमिनेसन फाइल गर्न, 150 मान्छेसहित गाजा बाजा सहित गए। अर्कोलाई टिकट दिएर निर्वाचन आयोगमा पठाइदिनु भयो, त्यहाँबाट अर्को मान्छे गएर 10 बजे सुटुक्क दर्ता गरिसकेको रहेछ। यो 2073-74 सालको चुनावको कुरा गरेको मैले। वाक्क दिक्क भएको स्थिति। त्यस हुनाले यो चाहिँ त्यत्तिकै यो एउटा मनस्थितिमा हामी पुगेका होइनौँ। सबै हामी सबै हाम्रो विचार समूह जसलाई भनिन्छ। अब त्यस हुनाले अब त्यही पनि मैले भने कि मन उता शरीर यता होइन, मन यता, तर मन पोजिटिभ डिरेक्सनमा जान्छ कहिले। पोजिटिभ डिरेक्सन भनेको देशलाई ठिकै भन्नुभयो, एउटा व्यक्ति गयो उही प्रवृत्ति कायम भयो भने के गर्ने त फेरि? केपी ओलीकै सबै प्रवृत्तिको पुनरावृत्ति भयो भने के गर्ने? तपाईँले ठिक कुरा उठाउनु भएको छ। त्यसो भने त तपाईँहरूले आफ्नो प्रतिबद्धता खोइ, प्रतिबद्धता पत्र खोइ, ठिक छ, हामी पनि छलफल गरौँला, तर समय आएपछि गर्नुपर्छ भन्ने हो हामीलाई। किन सर्वोच्च अदालतको फैसलासम्म कुर्नु त पर्यो हामीले। यस अर्थमा सर्वोच्च अदालतको पहिलेको फैसलाले बाटो देखाइसकेको छ। यस अर्थमा हामी आशावादी छौँ र अब संविधानको एउटा व्याख्या गर्ने ठाउँ हामीले सर्वोच्च अदालतलाई नै मानेका छौँ संविधान अन्तर्गत, त्यो उसको संवैधानिक अधिकारभित्र पनि पर्दछ र हामीले आशा र अपेक्षा गर्ने ठाउँ पनि त्यही हो। एउटा ठाउँ थियो राष्ट्रपति भन्ने संस्था, त्यहाँबाट भएन त्यस्तो कुरा। अब जहाँसम्म हामी प्रतीकात्मक प्रतिक्रियात्मक ठिकै भन्नुभयो, एकपछि अर्को कदम उता चाल्ने, हामी त्यसरी प्रतिक्रिया दिएर बस्ने स्थिति होइन। देश र जनताले पाउने भनेको पोजिटिभ डिरेक्सनमा देश जाओस् भन्ने नै, चाहे त्यो कोरोना होस्, चाहे त्यो जनताका अरू पीडा वेदना हो, चाहे त्यो अहिलेको यो अनेक समस्याहरू जनताले भोगिरहेका हुन्, त्यसमा चुप लाएर बसेका छैन। कोरोनाको निम्ति पनि, कोरोना पीडितहरूको सहयोगको निम्ति पनि विभिन्न ठाउँमा साथीहरू मोबिलाइज हुनुभएको छ। बाढी पीडितको निम्ति पनि राहतहरू लिएर जानुभएको छ। अहिले म त्यसको फेरिस्त तपाईँहरूलाई सुनाउन चाहन्न, खालि मैले चर्चा गरिदिएको छु। अब अर्को कुरा, माधव नेपालको कन्फिडेन्स त बढेकै छ, किनभने जब ग्रास रुटमा खुट्टा उभिन्छ भने, दह्रो छ भने आँट आउँछ। जस्टिफाइड कजको निम्ति तपाईँहरूको साथ र सहयोग पाउने बित्तिकै मन त फुरुङ्ग भइहाल्छ, कन्फिडेन्सको लेभल बढिहाल्छ। किन तपाईँहरू पनि लोकतन्त्रको एकदम पहरेदार, राष्ट्रियताको पहरेदार, परिवर्तनको संवाहक, हामी पनि त्यही। त्यसैले तपाईँहरू र हाम्रो मन मिलेको छ, भावना मिलेको छ। जब तपाईँहरूको दृष्टि अभिव्यक्तिहरू हामी सुन्ने बित्तिकै भइहाल्छ नि, कन्फिडेन्स लेभल माथि उठिहाल्छ। त्यसो हुनाले अब जहाँसम्म कुरा के छ भने माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी बिचैमा पत्ता साफ गर्छु, तपाईँ भइहाल्नुहोस्। वाह क्या गजबको प्रस्ताव भनेर मैले झप्पारेर पठाइदिएको छु। थाहा होस्, माधव नेपाल धोका दिने मान्छे होइन। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने कुरा सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा चाहिँ गरिएको त्यहाँबाट पछाडि हट्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने काम हुने छैन। जहाँसम्म अरू कसैले पनि चाहनुहुने पार्टीले यसमा त धेरैचोटि शेरबहादुरले भन्नुभएको छ, यो अवस्था नलागोस् है, म चाहिँ माधव नेपालजी तपाईँको पार्टी फुटोस् भनेर चाहेको होइन। मैले यो राजीनामाको प्रसङ्गमा कुरा अघि आएको थियो। राजीनामाको प्रसङ्गमा त्यो बेलामा कतिखेर वास्तवमा त्यसको उपयोगिता हुन्छ त्यो सोचौँ है भनेर बडो विचार गरेरै भनिएको थियो। त्यही भएर शेरबहादुरले भन्नुभयो अहिले राजीनामा दिँदाखेरि कुनै प्रोडक्टिभ हुँदैन यो। त्यसो हुनाले त्यसको उपयोग भनेको यो संविधान राष्ट्रिय सभा प्रतिनिधि सभाको सदस्यको पदको उपयोग कतिखेर हुनसक्छ त्यसमा प्रयोग गर्नुपर्छ। बिचैमा राजीनामा दिएर मैदान छोडेर एकजना दुईजना तिनजना छोडेर के हुन्छ भन्ने उहाँले हो मलाई राम्रो सुझाव दिनुभएको थियो, धन्यवाद सर, र त्यो काम पनि लागेको। यस अर्थमा तपाईँहरूको एक दिन मिडियामा चाहिँ माधव नेपालले धोका दियो, कति छिटो रिसर्च गर्नुहुँदो रहेछ तपाईँहरू। त्यो होइन, तपाईँहरूले कठिनाइ पनि बुझिदिनुपर्छ, अप्ठ्यारो पनि बुझिदिनुपर्छ। त्यसो हुनाले मेरो स्थितिमा अलिक परिवर्तन, मैले सङ्क्रमणकालीन होइन मैले त्यो भएको भए मेरो अर्कै किसिमले मेरो प्रस्तुति पनि हुने थियो होला, अहिले विचार गरेर भन्नुपर्ने भइरहेछ। अब जहाँसम्म यो दलीय यसमा जवाफ आइसकेको छ, दलीय व्यवस्थामा निर्दलीय व्यवस्थाका कुराहरू यो संविधानको धारा 76 को 5 ले सांसदहरूलाई त्यहाँ संविधान प्रतिनिधि सभाको सदस्यलाई त्यो अधिकार दिएको छ र त्यसो हुनाले चाहिँ त्यसबारेमा चाहिँ अब हो। अब जहाँसम्म संवैधानिक नियुक्तिको बारेमा अवश्य पनि हामीले त्यसबारेमा चाहिँ त्यहाँ बोलेका छैनौँ, तर त्यो ठिक होइन भने हामी सबैको धारणा पनि हो, त्यसको विरोध गर्ने कुरा रहेकै छ, त्यो गलत छ, त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ भन्ने कुरा पनि रहेकै छ हाम्रो बिचमा। अब फेरि विश्वासको मत दिने कुराको सन्दर्भमा पहिलो त उहाँलाई 76 5 अन्तर्गतको सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हाम्रो माग हो। सिधा प्रधानमन्त्री भएर भइसकेपछिको अवस्थामा सिनारियो चेन्ज हुन्छ। सिनारियो चेन्ज भइसकेपछि स्वाभाविक रूपमा एक महिनाभित्रको अवधि हामीले प्राप्त गर्छौँ। सुनिरहेको छु मैले, उहाँले प्रधानमन्त्री हुने बित्तिकै माधव नेपाल सांसदबाट पत्ता साफ, त्यो बताएको छैन। त्यसो हुनाले सबै चिजहरूलाई ध्यानमा राखेर नै हामी जाने कुरा सोचेका छौँ र यस अर्थमा यो हाम्रो जुन गठबन्धन छ अहिले यो लोकतन्त्रलाई जोगाउनका लागि, मुलुकलाई अघि बढाउनका लागि भएको हुनाले यो गठबन्धनप्रति तपाईँ शङ्का आशंका नगर्नुहोस्, यही म आग्रह गर्न चाहन्छु। धन्यवाद।